बोल्सेविकहरूको क्रान्ति सुरु भएपछि, सफल भएपछि लेनिनले चालेको सर्वप्रथम कदम राष्ट्रमा रहेका सम्पूर्ण ठूला उद्योगपतिहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, ताकि राष्ट्रिय पुँजीको निर्माण हुन सकोस्। समाजवादको पहिलो संकेत थियो त्यो रुसमा। र आज रुस विकासको स्थितिमा कहाँ छ त्यो हामी सबैले देखेको कुरा हो, सबैको आँखामा जगजाहेर भएको कुरा हो। समाजवादको पहिलो कदम राष्ट्रिय पुँजीको निर्माण गर्ने, व्यक्तिगत पुँजीको निर्माण गर्ने होइन, कुनै व्यक्ति पुँजीपति दलाललाई पोस्ने होइन, राष्ट्रका गरिब सर्वहाराहरूलाई पोस्ने, तिनको आय स्तर बढाउने र राष्ट्रिय पुँजीको निर्माण गर्ने अनि राष्ट्रको आर्थिक अवस्था उकास्ने। तर नेपालको सन्दर्भमा हेरौँ, नेपालमा पनि तिनै प्रगतिशील शक्तिहरूको सत्ता छ जसले मार्क्स र लेनिनलाई आफ्नो आदर्श मान्दछन् र कमसेकम तिनको तस्बिरमा माल्यार्पण र मौन धारण त अवश्य गर्छन् मार्क्स र लेनिनलाई सम्झेर। तर व्यवहारमा यहाँ सरकारी कम्पनीहरूको हालत हेरौँ, नेपाल टेलिकम र एनसेलको मात्र तुलना गरेर हेर्नुभयो भने नेपाल टेलिकमको रिचार्जमा गडबडी भयो भने तपाईँले कम्प्लेन गर्नको लागि पनि कार्यालयमै पुग्नुपर्छ। नेपाल टेलिकमको सेवाको गुणस्तर, नेटवर्कको गुणस्तर, इन्टरनेटको गुणस्तर, हरेक चिजको गुणस्तर छताछुल्ल भएको गुनासो प्रशस्त सुनिन्छ, जबकि एनसेलको गुणस्तरमा कुनै कम्प्रोमाइज हुँदैन। तपाईँ कस्टमर केयरमा फोन गरेर कुरा गरेर हेर्नुहोस्। एउटा सानो उदाहरण कि एनटिसीका कर्मचारीहरूले तपाईँसँग कसरी कुरा गर्छन् र एनसेलका कर्मचारीहरूले तपाईँलाई कसरी व्यवहार गर्छन् एउटा ग्राहकको रूपमा। यी दुई कम्पनी प्रतिनिधि उदाहरण मात्रै हुन्। नेपाल टेलिकम, नेपाल एयरलाइन्स र प्राइभेट एयरलाइन्सहरूको दृष्टान्त पनि हेर्न सकिन्छ। नेपाल एयरलाइन्सले प्राइभेट एयरलाइन्सबाट पाइलट भाडामा लिएका समाचारहरू समय समयमा सुनिन्छ, जबकि नेपाल एयरलाइन्सभन्दा पछि आएका प्राइभेट एयरलाइन्सहरू नेपाल एयरलाइन्सभन्दा कैयौँ गुणा अगाडि पुगिसकेका छन्। हरेक सरकारी कम्पनीहरूको हालत पतला छ, कि त टाँट पल्टिएका छन् कि त बन्द भएका छन्। अनि राष्ट्रिय पुँजीको निर्माण कसरी हुन्छ जब सरकारी कम्पनीहरू यसरी धराशायी हुन्छन् अनि निजी कम्पनीहरू दिन प्रतिदिन मोटाउँदै जान्छन्? होला, आर्थिक समृद्धिमा निजी कम्पनीहरूको पनि आफ्नै प्रकारको योगदान होला, तर तिनको बदलामा राष्ट्रको समृद्धिको बलिबेदी चढाएर कर छल्ने छुट दिएर, जसरी एनसेल प्रकरणमा देखियो अरबौंको कर छली, त्यसरी कर छल्ने छुट दिएर राष्ट्रको समृद्धिको बलि चढाएर पुँजीपति दलालहरूलाई मोटाउन दिएर समाजवाद आउँदैन, साम्यवाद आउँदैन। समाजवाद र साम्यवादको लागि लेनिनले जस्तै नीति लिएर राष्ट्रिय पुँजी निर्माण गर्नुपर्छ। एकातिर चिनी उद्योगीहरूले चिनीको मूल्य बढाइरहने अनि अर्कोतिर किसानहरू कङ्गाल भइरहने, आफ्नो उखुको मूल्य नपाएर किसानहरू छटपटाइरहने, यसरी कसरी हुन्छ राष्ट्रिय पुँजी निर्माण, कसरी हुन्छ राष्ट्रको समृद्धि? अभिवादन आदरणीय श्रोता, रेडियो कार्यक्रम आस्थाका स्वरहरूमा गणतन्त्र एफएम 95.1 मेगाहर्जमा तपाईँको कार्यक्रम प्रस्तोता आरजे रमेश। कार्यक्रमलाई प्रायोजन गरेको छ बराह समूहले। बराह समूहले सुनदेखि नुनसम्मका सामग्रीहरू धरानको मुटु भानुचोकमा उपलब्ध गराउँदै आएको छ। प्रविधि संयोजनमा प्राविधिक सहकर्मीले साथ दिइरहनु भएको छ। कार्यक्रम आस्थाका स्वरहरूमा हामी फेरि भेट्नेछौँ। केही क्षणका लागि यो साङ्गीतिक प्रस्तुति, केही क्षणपछि हामी फेरि आउनेछौँ।